Hi guys, Suji here. कस्तो चित्त बुझेन एउटा कुरा, मलाई भिडियो बनाउन मन लाग्यो। I don't know, मैले if I will say anything wrong, please forgive me from now. यो भिडियो केटीहरूलाई लिएर हो, तर म के भन्छु नि, यो भिडियो चाहिँ केटाहरूसम्म पनि पुगोस् जस्तो मलाई लाग्छ। यो किनभने म काउन्सिलिङ गर्दाखेरि जहिले पनि लेडिजहरूको चाहिँ कुरा के हुन्छ भने, मैले इम्प्लान्ट लगाइरहेको छु, मैले 3 महिने सुई लगाएको छु, डिपो लगाएको छु, यो लगाएको छु, 3टा बेबी छ, 2टा बेबी छ भन्नुहुन्छ होइन। अनि उहाँको वेट झन्डै झन्डै 100 पुगिसक्यो। अनि मैले मेन्टल हेल्थको कुरा पनि सोध्ने भएकोले मैले सोद्धाखेरि के भन्नुहुन्छ, एकदम चिडचिडा फिल हुन्छ, बच्चा रुँदा पनि बच्चाको माया नै लाग्दैन म्याम, अहिले त मलाई एकदम चित्त दुखिरहेको छ, रिस उठिरहेको छ भन्नुहुन्छ। अनि मैले तपाईँले यो इम्प्लान्ट लगाएको ठाउँमा गएर एकचोटि बुझ्नुहोस्, तपाईँको होर्मोनलहरू कुनैले चाहिँ पाठीघरमा मात्र होर्मोनल चाहिँ उ गर्छ भने, इम्ब्यालेन्स गर्छ भने कतिले होल बडीमा गर्छ। यसलाई तपाईँको स्लिपिङ प्याटर्न, चाया पोतो आउने, वेट बढ्ने, चिडचिडापन बढ्ने, तपाईँको मेन्टल हेल्थमा पनि इम्प्याक्ट पार्छ म्याम। अनि तपाईँको पिरियड चाहिँ नरोकेर महिनौ एभ्री डे ब्लिडिङ भइरहने पनि हुन्छ, that's not a good sign भनेको उहाँहरू जानु हुँदो रहेछ। तर डक्टरले चाहिँ निकाल्न मान्नुहुन्न। यो किन गर्नुभयो मलाई थाहा छैन, मलाई थाहा छ तर मैले भन्न मिल्दैन है। डक्टरहरूले चाहिँ यहाँ तपाईँको इम्प्लान्ट निकाल्न मिल्दैन, मर्नुहुन्छ तपाईँ भन्ने, या तपाईँलाई यस्तो नर्मल हो भनेर निकाल्न मान्नु हुँदो रहेनछ। यो चाहिँ राम्रो मान्छेसँग एकचोटि कन्सल्ट गर्नुहोस्, यो तपाईँले लगाइराख्नु जरुरी छ कि छैन, जरुरी भन्दा पनि हुन्छ कि हुँदैन तपाईँको हेल्थको लागि। अर्को एउटा कुरा कहाँबाट सुरु गर्नु भएको छ क्या, 2-3वटा बच्चा पाइसक्नु भएको हुन्छ, 35भन्दा माथि बस्नु भएको हुनुहुन्न, अनि कन्ट्रासेप्टिभ पिल्स खानु पऱ्यो नि तपाईँले खाने, I pills खानु पऱ्यो नि तपाईँले खाने, अबोर्सन गर्नु पऱ्यो नि तपाईँले गर्ने रे, यो इम्प्लान्ट लगाउनु पऱ्यो नि तपाईँले लगाउने। अनि मैले सोध्छु तपाईँको हस्बेन्डले लगाउनु मिल्दैन भन्दाखेरि मान्दै मान्नुहुन्न रे, मान्दै मान्नुहुन्न रे, सेक्सुअल डिजायर कम हुन्छ अरे उनीहरूको त्यो गरे पनि। मैले फ्याक्ट भन्दै ल, मैले सुनेको चाहिँ उनीहरूको सेक्सुअल डिजायर कम हुँदै जान्छ अरे, त्यही भएर केटा मान्छेहरूले यो गर्नु नमान्दो रहेछन्। अर्को कुरा, फ्यामिलीमा कन्भिन्स गर्नुभन्दा सासु आमा आमाजुहरूले के भन्छन् अरे थाहा छ, कमाएर खानुपर्ने केटा, उसले कमाएर ल्याउनु पर्ने, यसरी चिरफार गरेर उसको शरीर बिग्रिन्न भन्नुहुँदो रहेछ। अनि मैले हस्बेन्डलाई कन्भिन्स गर्नु भन्दाखेरि हस्बेन्डले मान्दै नमान्ने, अनि घरका अरू लेडीहरूले पनि उहाँलाई सपोर्ट नगर्ने। मैले के देखेँ भने तपाईँलाई 2 इन्च चिरेर तपाईँको चाहिँ पुरै लाइफ नै चेन्ज हुन्छ जस्तो लाग्ने केटा मान्छेहरू, त्यो केटीले 3-3वटा बच्चा 7-7 इन्च 8-8 इन्च चिरेर कसरी पायो होला क्या, 9-9 महिना आफ्नो शरीरभित्र कसरी राख्यो होला। तपाईँ यत्रो इम्प्लान्ट राख्न या एउटा धागोले बाँध्न डराइराख्नु भएको छ, त्यत्रो बच्चा पेटमा कसरी राखेर बस्नुभयो होला 9-9 महिना। त्यो निक्लेपछि शरीरको स्वरूपै बिग्रिन्छ, त्यो बच्चा बसेको ठाउँै बिग्रिन्छ, फेरि त्यसमा रिपिटेडली प्रेग्नेन्ट पनि भएको छ। अर्को एउटा कुरा, उहाँले यति गरे भनेर रेस्ट गरेर सुतेर खानु पाउने होइन, तपाईँको घरमा नोकरानी जस्तो काम गर्नै पर्छ होइन, तपाईँको 16 वर्षे जवानीवाला मायालु उहाँले भन्नै पर्छ एभ्रिडे मासुका, सासु आमालाई नि खुसी बनाउनै परेछ, घर परिवार पनि धान्नै परेछ, काम पनि गर्नु परेछ। त्यो मान्छे फिजिकल्ली मेन्टली यस्तो ट्रमामा हुँदाखेरि घरको मान्छेले बुझ्नु पर्दैन होइन। यो पिल्स बनाउनेले केटालाई बनाइदेऊ न, केटाको लागि पिल्स बनाइदिनुहोस्, केटाको लागि चाहिँ यस्ता खालका अपरेसनहरू बनाइदिनुहोस्। सेक्सुअल डिजायर कम हुन्छ भनेर तपाईँले 3-3वटा बच्चा पाएको बुढी थोत्रो भइसक्दा पनि उसैलाई मात्र इम्प्लान्ट लगाउन लगाइराख्ने, अनि तपाईँलाई फेरि 16 वर्ष जस्तो स्वास्नी चाहिने, अनि ऊ थाकेको जस्तो फिल भयो भने अर्को केटी हेर्दै हिँड्ने। छ्या, म त यो एभ्रिडे मेन्टल हेल्थ काउन्सिलिङको टाइममा चाहिँ मैले यो केटीहरूबाट यो सुनेर होइन म त कस्तो भइसक्यो। अनि त्यो केटी मान्छेलाई प्रेसराइज हुन्छ क्या, ऊ तरुनी भइराख्नलाई, ऊ यङ र हेल्दी देखिराख्नलाई, फिजिकल्ली फिट भइराख्नलाई, मेन्टली फिट भइराख्नलाई उसलाई यति धेरै प्रेसर छ। त्यो माथि घरको काम, बुढा अन्त्य लाग्ला भन्ने टेन्सन, आफ्नो मेन्टल हेल्थ, उसलाई चिडचिडापन फिल भइसक्यो, डिप्रेसन फिल भइसक्यो, एन्जाइटी फिल भइसक्यो। म रुन्छु क्या कति केटीहरूको कुरा सुनेर। हस्बेन्ड योसम्मको चाहिँ पापी र कुजातको हुन्छ नि कुनै कुनै त, तपाईँ सुन्न पनि सक्नुहुन्न, त्यस्तो टाइपको हुन्छ। तर घरका केटी मान्छेहरूले पनि के सोध्छन्, त्यो घरमा भएका अरू केटी मान्छेले, ऊ केटी हो, उसले सहनुपर्छ, यो सबै त हुने कुरा हो भन्ने सोच्नुहुन्छ। लौ न सासु आमाहरू, आमाजुहरू, नन्दहरू, तपाईँले भोग्नु भएन र यस्ता कुरा, तपाईँले बुझ्नु सक्नुहुन्न। छोरालाई तैँले अपरेसन गरियो केही पनि हुँदैन भनेर सम्झाउन सक्नुहुन्न।
केटा मान्छेहरूलाई मैले चाहिँ भन्नुपर्ने कुरा, तपाईँलाई 2 इन्च काटेर यति धागो बाँध्नलाई त्यस्तो डर लागेको छ भने त्यो मान्छेले 3-3वटा 4-4वटा बच्चा 9-9 महिना पेटमा राखेर 7 इन्च चिरेर कसरी पाउनु भयो होला? पाएर पनि त्यसको जिम्मेवारी 90% त्यो केटी मान्छेले नै लिएको हुन्छ, हुर्काउने बढाउने। तपाईँलाई सधैँ 16 वर्षको तरुनी जस्तो स्वास्नी चाहिन्छ। अनि उहाँको मेन्टल फिजिकल हेल्थमा तपाईँले ध्यान दिनु पर्दैन। होइन, 3-3वटा बच्चा पाइसक्दा पनि अपरेसन गर्नु किन नदिएको? कि आफै गर्नु कि बुढीलाई अपरेसन गर्न लाउनु? यार टु मच। र अर्को एउटा कुरा चाहिँ के भन्छु भने यो केटा मान्छेहरूको मात्र दोष होइन। केटी मान्छेहरूले एउटा बुढा कसैसँग म्यासेज गर्यो, कसैसँग बोल्यो भने त्यो अर्को केटीलाई भुताल्न जानुहुन्छ नि, टिकटकमा फोटो हाल्नुहुन्छ नि। त्यस्तै आफ्नो हक अधिकारको लागि तपाईँले बोल्न सक्नुपर्छ, त्यो पनि बेडमा। त्यो हुँदा नखाँदाको मुसुकुन्डे तपाईँको इमोसनल्ली फिजिकल्ली कुराको टेक केयरै नगर्ने मान्छे फुत्केला भनेर तपाईँहरू चाहिँ जे भने पनि सहेर बस्नुहुन्छ, जे गरे पनि सहेर बस्नुहुन्छ। पहिला बोल्न त आफ्नै लागि सुरु गर्नु पर्यो, अर्काको लागि होइन। आफैबाट सुरु गर्नु पर्यो। यो हुँदैन भनेपछि यो हुँदैन, यो गर्दिनँ भनेपछि यो गर्दिनँ। 35 वर्षमा थोत्रो भइसक्नु भयो, 3टा बच्चा पाएर इम्प्लान्ट लाएर महिनैभरि पिरियड भइरहेछ, अनि बुढाले अर्को हेऱ्यो भनेर तपाईँहरू पनि के को चित्त दुखाउनुहुन्छ? केटी मान्छेलाई पो लङ्गडा लाटो गाडो जस्तो भए पनि हस्बेन्ड हस्बेन्ड हुन्छ। केटा मान्छेलाई हुँदैन हजुर। केटा मान्छेलाई तपाईँ तरुनी नै चाहिन्छ, तपाईँ राम्री नै चाहिन्छ। तपाईँको फेसमा एउटा पोतो आयो बच्चा आएर भने मेरो आमाले चारवटा पाइन् उनको आएन तेरै आयो भन्छन्। तपाईँ उसको लागि कठपुतली हो। तपाईँ भात पनि पकाउने, तपाईँको त्यो काम गर्ने, फिजिकल्ली तपाईँलाई सेटिस्फाई गर्ने, तपाईँलाई लिएर हिँड्नलाई एउटा राम्रो बार्बी डल। तपाईँ एज अ ह्युमन बिङ त्यो मान्छेको अगाडि प्रेजेन्ट भएको होइन। तपाईँ कुनै कुरामा तपाईँमा केही खोट होस् त्यसले छोडिदिन्छ तपाईँलाई। केटा मान्छेको जात यस्तो हुन्छ क्या। सो केटी मान्छेहरू धेरै देखेँ मैले, अघि भर्खर काउन्सिलिङ गरेको, मुटु नै चसक्क भएको क्या मलाई। हस्बेन्डले मान्दै नमान्ने रे, घरको मान्छेले चाहिँ सम्झाउँदैन रे, केटा मान्छेले कमाएर खुवाउने मान्छेले कहाँ यस्तो गर्नु मिल्छ भन्ने रे। अनि आफै बोल्नुहोस् भन्दाखेरि छोडेर हिँड्यो भने भन्नुहुन्छ। हुन्छ खोइ छोडे नछोडे त थाहा छैन, तर आफूले आफूलाई एज अ ह्युमन बिङ बाँच्नुहोस्। मैले त भेडा बाख्रा योभन्दा सुख पाएर बाँचेको देखेँ पशु। तपाईँ फिजिकल्ली अब्युज पनि हुने, मेन्टल्ली अब्युज पनि हुने, अनि अर्को तपाईँको मेन कुरा त चारवटा बच्चा पाएर पनि तपाईँ कसरी चाहिँ 16 वर्षको तरुनी चाहिँ प्रेजेन्ट भइदिन सक्नुहुन्छ र भने। केटा मान्छेहरूले आफूले सक्ने आफ्नो लाइफ पार्टनरको हेल्थको लागि पनि सक्ने र गर्न मिल्ने कुरा गरिदिनुहोस्। एउटा टाइमसम्म हो जवानी भन्ने कुरा, जीवन साथी त जिन्दगीभर चाहिन्छ है। त्यो तपाईँको यतिकै जाने जवानी सकिएला, त्यो रस रङ नआउला भनेर केटी मान्छेलाई यस्तै धेरै नपेलाउनुहोस्। उनीहरूको पनि त शरीरै हो नि, होइन र?